जङ्गलहरूमा गएर गर्दाखेरि सेक्युरिटी रिस्कहरू टाइपको जस्तो हुन्छ कि हुँदैन? हामी लाइक पर्मिसन्सहरू त त्यस्तो के?
त्यो चाहिँ अब सकेसम्म रिजोर्टहरू हुन्छ नि, किनभने फेसिलिटिजहरू पनि दिनु पऱ्यो नि त।
प्राइभेट।
त्यो त मान्छे आइसकेपछि त।
नत्र त फेरि अर्गनाइजर्सलाई नै यो त म्यास
यो त स्क्याम हो भनिहाल्छ फेरि।
धेरै कुरा हुन्छ, not just that होइन, कम्फर्टको पनि कुरा आयो।
कम्फर्ट, त्यो चाहिँ मेन चाहिँ हो।
हो।
तर अहिलेसम्म चाहिँ because अलिकति क्लोज सर्कलै छ, त्यस्तो कमर्सियल छैन, त्यस्तो ह्यासलहरू भएको छैन। अनि yes, the organizers try to be careful कुन चाहिँ भेन्यूमा गर्ने, सकेसम्म प्राइभेट प्रपर्टी होस्।
प्राइभेट प्रपर्टीमा, not in the middle of the जङ्गल सकेसम्म त्यो त्यहाँ
त्यस्तो, किनभने जङ्गलमा गऱ्यो भने चाहिँ तपाईँको अब इलेक्ट्रिसिटीको प्रब्लम एउटा, अर्को टोइलेटको प्रब्लम, अनि लजिस्टिक, फेरि फुड सुड यताउति गर्दाखेरि we prefer mostly private or we hire someone who runs a private. त्यो गर्दा चाहिँ सजिलो, टोइलेट चाहिँ चाहिन्छ त। त्यसले गर्दाखेरि चाहिँ मेरो कतिवटा एक्सपिरियन्स चाहिँ म त्यो पार्टी सोध्नु खोज्छु, टोइलेटकै मात्रै याद आउने कि।
या फेरि त्यो मोबाइल टोइलेटको पनि ट्रेन्ड छैन?
ए त्यो अलिक प्र्याक्टिकल, I don't know हामीलाई।
अब के अरे, डाँडा काँडामा त मिल्दैन नि त।
टोइलेटै लग्नु नै अप्ठ्यारो भयो कि। अनि त्यहाँ अब सेनिटरी रिजन्सहरूले गर्दाखेरि चाहिँ टोइलेट भएको ठाउँ चाहिँ सकेसम्म खोज्नुपर्छ केटा हो।
तर अस्ति होली माउन्टेन चाहिँ यो सेप्टेम्बर 27मा भएको थियो। त्यसमा चाहिँ त्यहाँ चाइनिज साइको आर्टिस्ट आउनुभएको थियो, साइकोस्पी हो कि साइकोस, I don't know how to pronounce. अनि उहाँहरूले चाहिँ इभेन्ट गर्दाखेरि चाहिँ टोइलेटै बनाउनु भएको रहेछ। अनि त्यही मलाई भन्दै हुनुहुन्थ्यो, त्यो फुड, टोइलेट चाहिँ हुनैपर्छ, अनि पानी। र अब साई इभेन्टहरूमा चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ अलि एक्जोटिक, अलिकति त्यसै स्पेसहरू हेरिरहेको हुन्छ नि त कतिवटा।
त्यो साई पार्टीले चाहिँ टुरिज्म पनि बढाउने भयो, टोइलेट पनि बन्ने भयो, इन्करेज गर्नुपर्ने चिज हो। अनि झगडाहरू कहिले हुँदैन, रक्सी त्यति इन्भल्भ पनि हुँदैन, people are like meditation, yoga चलिरहेको।
एकदम।
बिट अफ विड।
आफूले के चल्छ।
है।
तर एकदम जली मान्छेहरू, and then we share food अनि कन्ट्याक्ट्सहरू, म्युजिक, एकदम त्यो कम्युनिटी मिठो, मजा लाग्छ हौ।
अस्ति कहाँतिर पनि भएको भन्छ नि, कुन गाउँमा गरेको भन्नुभएको थियो नि?
ए, अर्को पनि।
एकदमै यस्तो अति बजेटमा क्या।
रुमा म्युजिक फेस्टिभल।
खै कहाँ हो, 2-3 दिनको इभेन्ट काइन्ड अफ।
ए।
अस्ति भर्खर तिमीले भनेर।
त्यही त, रुमा म्युजिक।
ए ओके, सो यो चाहिँ एउटा इन्ट्रेस्टिङ हाम्रो प्रोजेक्ट भयो। बम्पमको थ्रुबाट चाहिँ हामीले चाहिँ यो रुमा म्युजिक फेस्टिभल हुँदो रहेछ बेनी म्याग्दीमा। सो यो चाहिँ अब होल फ्यामिलीको एफर्ट होइन, सुरेश दाई, उहाँको बम ड्याड, अनि त्यसपछि को अरे, बम्पम।
बम्बम।
बम्पम अनि उसको भाइ। सो उहाँको घर चाहिँ रुमा भिलेज, तपाईँको यो बेनी म्याग्दीमा। सो पहिल्यैदेखि हामीले उहाँ सुरेशजीहरूले आफ्नो क्राउडहरूलाई जम्मा गरेर बस लिएर we took everyone Ruma भिलेजसम्म। अनि त्यहाँ चाहिँ नेपालबाट भेरियस ठाउँको ब्यान्ड्सहरू अनि हामी डिजेहरू लाइनअपमा थियौँ, अनि लट अफ फरेनर्स। अनि त्यहाँको चाहिँ एउटा हाई स्कुलको भेन्यूमा चाहिँ साउन्ड सिस्टमहरू सबै स्टेजहरू सेटअप गरेर त्यहाँ गाउँमा, अनि everyone had a homestay experience. So सबैजनालाई डिस्ट्रिब्युट गरिदियो सुरेश ब्रोले होइन, तपाईँ यो घरमा, तपाईँ यो घरमा, तपाईँ यो घरमा। अनि हामी चाहिँ एउटा गोपाल दाई भन्नेको घरमा बस्नु पायौँ हामीले, गोपाल घरती मगर। सो उहाँको घरमा चाहिँ उहाँ अनि उहाँको मिसेस दुईजना चाहिँ स्कुलमै काम गर्नु हुँदो रहेछ, अनि कुक पनि हुनुहुँदो रहेछ। सो we were lucky, मिठो पनि खानु पायो। अनि सो त्यहाँ बस्यो, अनि त्यहीँ डिनर, लन्च, ब्रेकफास्ट गऱ्यो। अनि माथि गएको स्कुलमा प्रोग्राम हुन्छ दिनभरि, अनि राति कति 11-12 बजीसम्म, अनि फेरि सुत्यो फेरि। So we continue that for 3 days. अनि त्यतिसम्म चाहिँ यस्तो मजा आयो कि because मनिकाले पनि भनिरहेको थियो, अब ठमेलमा मात्रै कति इभेन्ट गर्ने होइन यताउति, सो अलिकति सिजन पनि राम्रो छ, वेदर राम्रो छ, एक्सप्लोर गरौँ न भन्दाखेरि चाहिँ यो अपर्च्युनिटी पनि आयो। अनि कस्तो ब्युटिफुल लाग्यो, होमस्टेमा बसेको छ है, अर्ग्यानिक फुड खाएको छ, त्यही फ्यामिलीसँग बसेको छु उनीहरूकै रुममा।
अनि एभ्री मर्निङमा त्यो 3 डेज बस्दाखेरि त्यहाँनिर अब पञ्चे बाजाहरू चाहिँ एकदम सुनिरहने क्या हुन्छ नि, ट्रेडिसनल म्युजिकहरू। त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। अनि पञ्चे बाजामा किन यति एउटै नौवटै इन्स्ट्रुमेन्ट हुन्छ, यसको के के रोल हुन्छ हुन्छ नि, अनि उहाँहरूको जेनेरेसन जेनेरेसनले अब पास अन गरिरहनु भएको हो। अनि उहाँहरूको एक्सपिरियन्सहरू भन्नुभयो।
अनि अब त्यहाँ रुमा म्युजिक फेस्टिभलमा चाहिँ मेन कुरा मन परेको भनेको चाहिँ त्यहाँको लोकल आर्टिस्टहरू पनि थियो क्या। अनि एउटा दिदीले त यस्तो बबाल गाइदिनु भयो है। अब त्यो एक त्यहाँको लोकल आर्टिस्ट।
त्यहीको लोकल आर्टिस्ट।
अनि अब त्यस्तो साउन्डहरूलाई चाहिँ अब हामीले चाहिँ इलेक्ट्रोनिक म्युजिक वाइज हुन्छ नि, त्यो चाहिँ कम्बाइन गरेर समथिङ बियोन्ड हुन्छ नि, एथनो।
अहिलेको ट्रेन्ड पनि हो।
हो होइन। अनि ग्लोबली पनि यही नै अब हामीले गरेन भने कसले गर्ने क्या, किनभने यो कुरा चाहिँ अब एज अ साउन्ड वाइज पनि होइन, मजा मजा पनि आउँछ हुन्छ नि। अनि मान्छेहरूले रिसर्च पनि गर्छ क्या, त्यो यो इन्स्ट्रुमेन्ट चाहिँ कुन हो भन्छ नि। अनि त्यो थियो। अनि त्यहाँ अब मेन दुःख लाग्दो कुरा भनेको चाहिँ त्यहाँनिर यङ छोरा मान्छेहरू चाहिँ हुनुहुन्न थियो क्या, सबै अब बच्चा, बुढाबुढी अनि त्यसपछि छोरी मान्छे होइन। अनि अब यो कल्चर हेर्दाखेरि चाहिँ एज अ देशको सिचुएसन चाहिँ अब स्लोली बाहिर नै होइन।
त्यो त हो त्यो त हो।
अनि तर त्यो म्युजिकल एक्सपिरियन्स चाहिँ एकदम राम्रो थियो दाइ, हुन्छ नि। अब मर्निङमा सबैजना आर्टिस्टहरू हामी ज्याम गरिरहेछ हुन्छ नि। अब एउटा दाइ त झन् पात बजाउनुहुन्थ्यो हुन्छ नि। अब त्यो त मैले सुनेको मात्रै थिएँ, कहिले लाइभ देख्नै पाएको थिइनँ। अनि सिकेँ पनि म कसरी पात बजाउने भनेर हुन्छ नि। अनि ज्याक दाई भन्ने हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ नेपालीसँग बिहे गर्नुभएको रहेछ, तर उहाँको बोली पक्का धरानी क्या दाइ। मेरो बुढी त च्वाचेको मासु खान्छ हुन्छ नि, यस्तो भन्ने क्या हुन्छ नि।
टिकटक पनि दामी बनाउँदो रहेछ।
अनि त्यो गाउँको सबैजनाले मेरो छोरीलाई बिहे गर भनेर भनिरहेको थियो क्या उहाँहरू। भन्दा म नेपाली बुझ्छु भन्दाखेरि त ए हुन्छ नि, एकदम ज्याक दाइ चाहिँ एकदम इन्ट्रेस्टिङ क्यारेक्टर म्युजिक।
त्यहाँ त दुई तिनजना कुइरेहरू नै थियो क्या, मजाले नेपाली बोलिदिने क्या।
यो ज्याक दाइ भनेको त the famous TikTok guy होइन?
हजुर।
ए ओके ओके, अँ मैले देखेको छु कपाल अफ क्या मजाले प्रष्ट बोलिदिने टाइपको नेपाली।
एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। उहाँको फादर चाहिँ पहिल्यै नेपालमा के अर्गनाइज गर्नु हुँदो रहेछ, त्यो साइक्लिङ हो कि म्याराथन रहेछ, सो अँ त्यस्तो रहेछ।
ए ओके ओके, फिटनेस इभेन्ट कुनै।
अनि सो ऊ चाहिँ बच्चैदेखि नेपाल बसेको, प्रपर बोलिदिने।
अँ
अनि ऊ जस्तो अर्को दुई तिनजना मजाले मिहिनेत गरेर नेपाली सिकेको कुइरेहरू, कति मजा आयो क्या।
अँ त्यहाँ
अनि हातमा पनि सोचेँ क्या, इभेन्टमा चाहिँ अब ब्रोहरूलाई राख्नु पर्ला गेटमा, अनि अलिकति अडियन्स बेसी आउँछ कि भन्ने,
अनि एज अ भोलिन्टियर बेसिस उनीहरू खुसी पनि छ गर्न ल।
नमस्ते यताउति भनेर माला साला भन्दा एक्सपिरियन्स त गजबै हो नि।
उहाँहरू चाहिँ त्यो अरू दुईजना फरेनरहरू चाहिँ त्यहाँ त्यो भोलिन्टियर गरिरहनु भएको रहेछ स्कुलमा। अनि त्यहाँ रुमा भ्यालीमा चाहिँ त्यो मलाई एकदम इमोसनल हुन्छ नि, हार्ट टचिङ मोमेन्ट भनेको चाहिँ जसले यो फेस्टिभल गरिरहनु भएको थियो उहाँको ड्याडीलाई चाहिँ तिन चारजना फरेनरले त खुसी छस् भनेर सोध्यो क्या।
Are you happy?
होइन, अनि म बुझ्छु क्या, किनभने एज एन आर्टिस्ट चाहिँ छुट्टै छ, एज एन अर्गनाइजर सबै कुरा म्यानेज गर्नुपर्छ क्या। मेरो मुडदेखि मेरो सामानदेखि लिएर मैले अब त्यहाँ अडियन्सलाई मैले त्यो क्युरेसनदेखि लिएर सबै गर्नुपर्छ नि त। अझ त्यो कुरा त अझ गाउँमा छ क्या, स्पिकर लिएर जानु छ, मान्छे लिएर जानु गाह्रो छ त्यहाँ त होइन। स्पिकर।
बसमा त म त जान जान निदाएको क्या, त्यो डर लागेर यस्तो बाटो छ नि। तर त्यहाँ पुगेपछि एकदमै मजा आयो है। फुल फ्यामिलीले कस्तो मजाले होस्ट गर्नुभयो सबैजनालाई। अनि सो अब त्यसको इफेक्ट के भयो भने त्यहाँ आउने हाम्रो फरेन साथीहरू they will keep coming back. त्यस्तो मजाको कनेक्सन भयो यो ठाउँसँग। त्यही सकेपछि पनि फेस्टिभल पछि पनि हाम्रो फेसबुक त्यो वाट्सएप ग्रुपमा देखिरहेको थिएँ क्या, कतिजना चाहिँ they went back to volunteer in the school, त्यो कनेक्सन बेसी भएर क्या। सो यो चाहिँ एकदमै beautiful experience. Thank you so much Suresh
पुन दाइ अनि अङ्कल aunty.
bro, aunty uncle, होइन, यस्तो त भइराख्नुपर्छ भनेर चाहिँ। अनि हामी we are in talks with अब अझै दुई तिनजना पार्टनर्सहरू, ताप्लेजुङ, अरू अब कञ्चनजङ्घा, अब let's see होइन, त्यस्तो लगाउँ न गाउँतिर यस्तो फेस्टिभलहरू भन्ने चाहिँ हामीलाई लाग्यो है।
जहाँनिर चाहिँ टुरिज्म चाहिँ चाहिएको छ क्या। अब अफकोर्स जहाँ पनि सबै ठाउँमा छ, मतलब अब मनाङ मुस्ताङ त अलरेडी मान्छेलाई थाहा छ नि त। अब रुमा जस्तो भिलेज हिडन जेम्सहरू पनि त छ नि त नेपालमा। अब कसरी प्रमोट गर्ने त्यस्तो ठाउँलाई?
अफोर्डेबल पनि छ, अनि every place has its own thing to give होइन, ब्युटी छ।
affordable पनि छ।
सो यो लिस्ट एक्सप्लोर्ड ठाउँहरूलाई पनि एक्सप्लोर गरौँ न भन्ने चाहिँ हामीलाई लागिरहेको।
अफोर्डेबलको कुरामा हेर्दा कति भन्नुभयो भने चाहिँ तिमीले त वाइल्डै सस्तो परेछ।
अब मैले चाहिँ टिकट चाहिँ मलाई थाहा छैन होइन, मैले खाँदा बस्दा ओर्दा चाहिँ 3 दिनको चाहिँ मैले 3000 चान्चुन जस्तै भाडा तिरेको थिएँ हुन्छ नि।
लास्ट।
त्यो चाहिँ चारजना बसेर क्या हुन्छ नि, चारजना हुन्छ नि हजुर होइन।
चारजना बसेर 3000? ओइ, यो त अति भयो यार।
त्यो चाहिँ ऊ पनि होला है, लाइक
250 रुपियाँ भयो एकजनाको एक दिन।
उहाँहरूलाई के त्यति आइडिया पनि नभएर
अँ, त्यो पनि हो कि होइन, मलाई पनि त्यही फिल भएको हो क्या त्यो चाहिँ।
उहाँहरूको लागि अब I mean त्यो रेगुलरली त्यस्तो इभेन्टहरू त अफकोर्स हुँदैन होला त्यस्तो।
त्यो भएको 3 वर्ष भयो क्या अरे होइन।
हुँदैन।
ए,
होइन, तर अब उहाँहरूले तर एकदमै रिजनेबल प्राइसमै दिनुभएको हो मैले।
क्यापिटलिजमले छोएको छैन टाइपको थियो।
अनि अँ टक्क बारीबाट टक्क ल्याउनु भएको छ, पकाउनु भएको छ होइन।
उहाँहरूलाई त खासै एकदमै खाऊ होइन।
यो चाहिँ मार्सी चामल हुन्छ नि, यो चाहिँ यो हो, यसलाई यसरी खन्ने हुन्छ नि।
तर talking about ticket, I think 50, 100 कति डलर चाहिँ थियो होला होइन।
त्यो चाहिँ फरेनरहरूको लागि थियो नि त। अँ।
सो त्यो बेस्ट अफ बोथ वर्ल्ड्स, हाम्रो लोकलहरूलाई नोमिनल प्राइस लियो, फरेनरहरू उहाँहरूले तिर्नु सक्नुहुन्छ भने लियो। अब सो इन्कम सबैलाई भयो, होमस्टे बसाएको छ त्यहाँ, पसलहरूबाट कन्जम्सन भएको छ। So I think that's a
अनि plus यो सबै इन्कम भएको त्यो कलेक्ट गरेको पैसा चाहिँ स्कुललाई जान्छ क्या। अनि त्यो चाहिँ एकदमै त्यो भएर पनि एकदमै हामीलाई चाहिँ कनेक्टेड भएको, किनभने एजुकेसन सिस्टम चाहिँ एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ दाइ। किनभने अब मैले सानोमा टन्नै स्कुल चेन्ज गरेको, म गभर्मेन्टमा पढ्दाखेरि त दाइ होइन होमवर्कै गर्नु पर्ने क्या, कस्तो मजा आउने क्या।
होमवर्क गर्नु नपर्ने।
यति धेरै स्टुडेन्ट छ बिचरा, कतिजनाको हेरोस् क्या त होइन, कतिजनालाई उ गरोस् क्या, उसले स्यालेरी पनि राम्रो पाउँदैन क्या।
त्यो त।
अब त्यहाँको कन्टेक्समा हेर्ने हो भने अब उहाँहरू क्यान्टिन पनि हेरिरहनु भएको छ, हामी जसको घरमा बसिरहेको छु उहाँहरूले पढाइ पनि रहनु भएको छ होइन। अब उहाँको छोराछोरीहरू चाहिँ अहिले दुईजना डक्टर हुनुहुन्छ, पढिरहेको छ भन्दै हुनुहुन्थ्यो होइन।
success story
success story हुन्छ नि। अब उहाँहरू चाहिँ अब गाउँमै बसिरहनु भएको छ, हामी के स्कुललाई दिने, यो स्कुललाई गर्ने हुन्छ नि।
छोराछोरी तर डक्टर सक्टर होइन, सो एकदम प्राउड पनि लाग्यो, यस्तो राम्रो मान्छेको घरमा बस्नु पाएछ।
अँ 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 अनि उहाँहरूले जुन चाहिँ एजुकेसन सिस्टम चाहिँ अब काठमाडौँको त गभर्मेन्ट स्कुल पनि अलिक राम्रो छ भन्छु होइन। अब टेक्नोलोजी आइसक्यो अहिले, अब एआईले पढाउनु थालिसक्यो, यहाँ के के भइसक्यो होइन। तर अब एजुकेसन हेल्थ वाइज चाहिँ गाउँतिर चाहिँ अझै अँ
We could do better होइन।